रातको समयमा तपाईँको बालबच्चा बिरामी भयो भने तपाईँ के गर्नुहुन्छ? थाहा छ, जापानमा तपाईँका बालबच्चा, सानसानो बालबच्चालाई उपचार गरेको पैसा 0 येन लाग्छ, पैसै लाग्दैन। तपाईँको बालबच्चा सानो सानो रोग या सानो रोगले बिरामी हुनुभएको छ, ज्वरो आएको छ, रुगाखोकी लागेको छ या कुनै घाउ लागेको छ भने तपाईँ हस्पिटल जानुहोस् है त, किनकि त्यहाँ उपचार गरेको तपाईँको 0 येन लाग्छ, पैसै लाग्दैन। र अर्को कुरा भनेको त्यहाँ औषधि दिन्छ, औषधिको पनि पैसै लाग्दैन। अब कुरा गरौँ राति बिरामी भयो भने के गर्ने त। राति बिरामी भयो भने हामी आत्तिन्छौँ है त, त्यही भएर पहिलेदेखि नै थोरै तयारी गरेर राख्नुपर्ने हुन्छ। के तयारी गर्ने त? एउटा एप्लिकेसन छ, म यसपछि भन्नेछु तपाईँलाई। त्यो एप्लिकेसनमा तपाईँले आफ्नो इन्फर्मेसनहरू पहिले नै भरेर राख्नुहोला। त्यसपछि तपाईँको बालबच्चा राति बिरामी भयो भने है त, बिरामी नहोस् तर पनि बिरामी भयो भने के गर्ने त? त्यो एप्लिकेसनबाट तपाईँले डक्टरलाई बोलाउन मिल्छ रातको समयमा 12 बजे 1 बजे पनि। तपाईँ सोच्नुहुन्छ होला पैसा धेरै नै लाग्छ भनेर, नआत्तिनुहोस्, लाग्दैन, पैसा लाग्दैन है त। बाइचान्स लाए पनि धेरै नै थोरै पैसा लाग्छ। त्यही भएर तपाईँको बिरामी बच्चा चाहिँ रातको समयमा बिरामी भयो भने पनि नआत्तिनुहोस्, घरमै डक्टर बोलाउन मिल्छ र डक्टरले उपचार गर्छ। त्यसपछि आफूलाई पनि अलिकति आनसिन फिल हुन्छ। यो भिडियो चाहिँ तपाईँको बालबच्चा सानसाना छन् भने एकदमै उपयोगी हुनेछ। त्यही भएर अहिले नै यो भिडियोलाई लाइक गरेर राख्नुहोस्, सेभ गरेर राख्नुहोला, पछि भविष्यमा काम लाग्नेछ। र यो जनचेतनाका लागि चाहिँ अरू साथीहरूलाई पनि यो भिडियो चाहिँ सेयर गर्नुहोला है त। केही बुझ्नु भएन कमेन्ट गर्नुहोला। यहाँ मैले माथि चाहिँ एउटा एप्लिकेसनको नाम र फोटो चाहिँ राखिदिएको हुन्छु, त्यो एप्लिकेसन डाउनलोड गर्नुहोस् र तपाईँले आफ्नो इन्फर्मेसनहरू भरेर अहिले नै राख्नुहोस्। बाइचान्स तपाईँको बच्चा चाहिँ रातको समयमा बिरामी भयो भने त्यो एप्लिकेसन ओपन गर्नुहोस्, त्यसबाट चाहिँ तपाईँले डक्टरलाई बोलाउन मिल्छ है त। त्यहाँबाट डक्टरलाई बोलाउन मिल्छ, डक्टर आउँछ, चेकअप गर्छ, के भएको भनेर भन्न अलिकति थाहा पाइन्छ है त आफूले पनि। Thank you so much. बुझ्नु भएन कमेन्ट गर्नु होला है त।